जीवी राई कहाँ छ त? भगाउने यही लामिछाने हो नि, गृहमन्त्री हुँदा यही हो नि, ठुला कुरा गर्ने। ओ भाइ, प्रचण्डको छोरीले चितवन बनाएको छ, लामिछाने ज्वाइँले चितवन त के टेके होलान्, सहकारी ठग्दै व्यस्त रहेछ केटो।
तर
स्ट्यान्ड गर्ने लामिछानेको स्ट्यान्ड हो, सहकारी ठगीको फेरि लुट्ने धन्दा हो। यता तपाईँहरूले रबि लामिछाने जस्ता फ्रड मान्छेहरूलाई लिएर आउनुभयो।
केले फालेको त?
राजाले जनता नमरोस्, मार्नु हुँदैन, जनता धेरै मरे, मैले अभर पार्नु हुँदैन, बरु जनता मर्नुभन्दा मैले यो सिरिपेज नै बरु छोडिदिन्छु, यो जनताको नाश हो, जनतालाई नै भनेर छोडिबक्सिएको होइन र महाराजले। अनि ए आन्दोलनले अरे तपाईँ कुन दुनियाँमा हुनुहुन्छ हौ पत्रकार भाइ? कहिले जन्मिनु भएको?
त्यसो भए हिजो जसरी गणतन्त्र ल्याउनको लागि रगतको खोला बगाएका चाहिँ के थिए, कसको लागि थिए? त्यो जनताले बगाएका होइन?
कसले रगतका खोला बगाउने? प्रचण्डलाई सोध्न जानु न, रगतको खोला राजाले बगाएको हो। प्रचण्डलाई सोध्न जानु, भारतमा गएर जानु, भारतले जन्माएको माओवादी, त्यहाँ गएर सोध्नु, किताब जलाउनेलाई सोध्नु, प्रश्न गर्नु, के भन्छ पीडितहरू विधवा बनाउनेहरूलाई सोध्नुहोस्, त्यहाँ गएर मेरा दिदीबहिनीहरू विधवा बने, छोराछोरीहरू बाबुआमा विहीन बने, सम्पत्ति भएकाहरूले गाउँ छोड्न पर्यो, अरे बाबा बाबुआमाहरूलाई अपहरण गरियो, छोरा चेलाहरू जिउँदै गाडियो, दुई टुक्रा पारेर।
त्यो अघिल्लो राजतन्त्र फ्याल्नको लागि।
किन गाडियो, के को लागि गाडियो भन्दा पैसा ब्याङ्कहरू लुटियो, अनि घर जग्गाहरू खोसियो, अनि आफ्नो नाममा पारियो, आफ्ना आफन्तलाई आर्मी बनाइयो। ओ भाइ पत्रकार भाइ, आफन्तलाई विदेश बनाइयो, आफ्नालाई त्यहाँ नेता बनाइँदैछ। के गर्नुभयो नेता अङ्कलहरूले? केही गर्नुभयो अङ्कल आन्टीहरू? तपाईँहरूले रबि लामिछाने जस्ता फ्रड मान्छेहरूलाई लिएर आउनुभयो, कुरा त्यही होइन।
भनेपछि रबि लामिछाने गलत मान्छे हुन्।
14 अर्ब कसले लुटेको त? जीवी राईलाई कसले फसाएको त? सबिता आचार्यले? 20 वर्षसम्म चलेको सहकारी कसले? हामीले? अनि दुईचोटि चुनाव गरेको कसले? अर्बको बजेट त्यहाँ लगानी गरेर हामीले? दुईटा नागरिकता के मैले? दुईटा पासपोर्ट मैले? यो देश मलाई मन परेन भनेर उहाँ गएर खिसी टेउडी गरेर उहाँ के के जाति कम्पनीमा काम गर्ने, लाख कमाउँथे, करोड कमाउँथे म, करोड भनेर त्यहाँ चितवनबाट भाषण दिने के म हो? म त हात हेर्छु, लाख कमाउँ कि 1 लाख कमाउँ कि 2000 कमाउँ, मेरो परिश्रम हो यो, मेरो पीडा हो यो। अब तपाईँहरू यो पख्नु एकछिन,
होइन, तपाईँले पैसा कमाउनु भयो तर उहाँले जनता कमाउनु भयो, आफ्नो समर्थक कमाउनु भइरहेको छ नि।
मैले जनता कमाएँ, जनतासँग थोरै पैसा कमाएँ, त्यही हो कुरो। मेरा जनता करोडौँ छन्, उसको कुरो नगर्नु न, त्यो त उल बेथ हो बथान भेडबाली, साउनमा भेड आउँछ नि, भेल बाढी बाढी बगाउँछ, भेलले लान्छ सबै सम्पत्ति, खान्छन् कुदो, त्यही हो अस्ति लामिछाने भेलबाडी हो, लामिछाने भेलबाडी।
त्यसो भए अहिले यो
अस्ति त्यहाँ फोटो राखेको थियो कि साह्रै अनिष्ट भएर मैले माथि थन्काइसकेँ, फोटो यहाँ थियो अगाडि, यहाँ नराख भन्नु मेरो देउताले दिएन होइन, त्यस कारणले गर्दा
हस्ताक्षर गर्ने कसको फोटो?
सहकारी ठगको फोटो यहाँ थियो क्या मेरो, यहाँ सिधा यहाँ माथि।
सिधै भनिदिनुहोस् न, ज्वाइँ हो हजुरको त, ज्वाइँको फोटो राखेको थिएँ।
ज्वाइँ त पर्छ त होइन, के ज्वाइँ भन्नु हौ?
साइन
ठगहरूलाई ज्वाइँ के जाति भन्ने चलनै छैन मेरो। ज्वाइँ त भनेकै हो त, उहिले ज्वाइँ भने हौ ज्वाइँ भनेर फोन गरेको कि ज्वाइँ पर्नु भएछ, नमस्कार, अहिले म व्यस्त छु है माताजी भनेर राखी पो गयो त हौ।
होइन माताजी,
पहिला पत्रकार भन्दा त राम्रै बोल्थे, ज्वाइँ भन्न थालेपछि ज्वाइँ पऱ्यो नि जुन सम्बन्धले बोल्न छोडे भाइ ज्वाइँ बिचरा।
होइन, तपाईँले अहिले जसरी साउने बर्खा अर्थात् खरेको भेल भन्नुभयो, यो भन्दै गर्दा हस्ताक्षर गर्ने सबैलाई चाहिँ तपाईँले त्यो बर्खे भेल भनेर सम्बोधन गरिराख्नु भएको छ, अपमान भएन?
एकदम अपमान भयो यो मेरो, अपमान भयो भनेर एकजना नेताले भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् भाइ, I contact गरौँ, कस्तो पालबाट च्याउनु भयो।
हो।
अब यता हेर्नु, त्यस्तो पालबाट च्याउने चलन नगर्नु। अब हेर्नुहोस् है, यो मेरो अपमान चाहिँ नि साँच्चै मेरो भएको छ। अस्ति त चितवनमा नि मेरो साथीको घर, साथी अस्ट्रेलियामा छिन्, उनको घरमा बसेको, तर हस्ताक्षर हो कि के हो भन्न पनि पो आउँदैन त, हस्ताक्षर हो कि के भन्दो रहेछ, के हो हौ त्यो भनेको त अब आफूले धेरै पढिएको छैन होइन, पैसा उठाउँदै आएका छन्, साइन गरिदिनु पर्ने अरे भनेर पो भन्नुभयो उहाँले।
हो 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 हस्ताक्षर।
लु नगर्नु है खबरदार, किन गर्थ्यो माथि लुकेर बसेर झ्याल हेरेको त, तल हुनेले गोजीबाट झिकेर पैसा पनि पो दिँदै थिए त हौ, पैसा नलिएका भए त ल ठिकै छ, त्यसरी करोड कसरी उठ्यो त त्यहाँ, लाख हो कि करोड कति उठ्यो पनि भनेर आयो। यो स्ट्यान्ड हो, स्ट्यान्ड हो यो, हेर्नुहोस् यस्ता स्ट्यान्ड त यहाँ छ, स्ट्यान्ड गर्ने लामिछानेको स्ट्यान्ड हो, सहकारी ठगीको फेरि लुट्ने धन्दा हो। यता हेरौँ I contact हो भाइ, अस्ति माओवादीले भारत बसेर नेपालमा जनतालाई लुटेको जस्तो यो अर्को दोस्रो माओवादी हो, बुझ्नुभयो? यो दोस्रो माओवादी हो, खतरनाक माओवादी हो। बरु प्रचण्ड माओवादीलाई देशप्रतिको माया छ। ओ भाइ, प्रचण्डको छोरीले चितवन बनाएको छ, लामिछाने ज्वाइँले चितवन त के टेके होलान्, सहकारी ठग्दै व्यस्त रहेछ केटो।
तर चितवनको बासीले दुईचोटि मत दिएर जसरी रबि लामिछानेलाई
अब हेर्नु एकछिन पखौँ, भ्रममा छन् जनताहरू, म फसेँ, हामी फस्यौँ, हाम्रो बर्बादै भयो भन्दै थिए। उमेश श्रेष्ठलाई जिताउनु पर्ने छ, ठगलाई जिताइयो, खप्पर फुटेको पनि भन्दै पो थिए त हौ।
अनि म
त्यसो भए लाल पूर्जा लिएर आउने ती वृद्ध बाहरू चाहिँ को हुन् त?
लाल पूर्जा पैसाले किनियो हजुर, पैसाले। ल मेरो लागि कोही आउनुहोस् न त सपोर्टर, हाम्रा त्यस्ता छैनन्, हामीलाई फुलमाला ल्याउने छैन, तर भक्ति धेरै छ।
तपाईँ
बिहानदेखि बेलुकासम्म फेरि मै बिजी छु, मान्छे त होला नि त कति।
होइन, चितवनमा रहेको व्यक्तिहरूको त लाल पूर्जा किनियो होला, तर काठमाडौँमै भएका व्यक्तिहरूले पनि त लाल पूर्जा दिन्छु त भनिरहेका छन्।
सबै तमासा हो हजुर, तमासा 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 भन्ने थाहा छ, नाटक नौटङ्की नै हो यो, अरू केही होइन। एउटा मान्छे मुख नदेखाइकन यत्रो ज्यानको जिउ पर्यो भने साइदिँदै थियो, एउटाले कतिपल्ट जिउ नदेखाएर दियो होला त।
भनेपछि राजाको लागि अगाडि गएर घुँडा टेक्ने चाहिँ त्यो चाहिँ सत्य भगवान हो, तर रवि लामिछानेको लागि न्याय खोज्दै गएको।
के हो के रवि लामिछाने? एकछिन पर्खौँ है, रवि लामिछाने को? राजा महेन्द्रको छोरा राजा हो। रवि लामिछाने को हो? सहकारी ठग हो। रवि लामिछाने को हो? देशको राष्ट्रघाती व्यक्ति हो। रवि लामिछाने को हो? गृहमन्त्री हुँदा यहाँको प्राइभेट डाटा विदेशमा बेच्ने हो। रवि लामिछाने को हो? भारतलाई इन्डिया, भारतलाई नेपाल दिन खोज्ने रवि लामिछाने हो। न्युज 24ले वीरेन्द्र जोइरीले बनाएको भिडियो अघि सेयर गरेको छ, हेर्नु होला राम्रो छ। तपाईँहरूका आँखा छन् भने को रवि लामिछाने? प्रचण्ड हो रवि लामिछाने? प्रचण्डको पनि 10 बाउ गुणा माथि हो। हेर्दै जानु होला, यसका मान्छेबाट खतरनाक छ हामी सम्पूर्ण जनताहरूलाई। यसलाई नै रोकथाम गर्नुको लागि एमाले र काङ्ग्रेसलाई भन्छु म, राजा नफर्केसम्म मुलुक बन्दैन।
अर्को सहयोग गर्न नजाने भनेर
तपाईँले जे भन्नु सबिता आचार्य सत्यवाणी हो। यो साउने असारे भेलबाडीको पछि नलाग्नुहोस्, यस्ता हावाको पछि नलाग्नुहोस्, छि यस्तो पनि पार्टी भन्छ कसैले, यस्ता ठगहरूका पछि नलाग्नु होला।
भविष्यवाणी कहिले निस्कन्छन् त्यति दुईटा।
उयो आमालाई सोध्नु, लामिछानेलाई आमालाई देख्न सक्नुहुन्न। ओ यता हेरौँ, नैतिक पतन भएका मान्छेको काम नगरौँ।
होइन, कहिलेकाहीँ दुश्मनलाई त
10 चोटि जेल परेको मान्छे, घर परिवार बिग्रेको मान्छे, विभिन्न देश विदेशमा 9वटा मुद्दा भएको मान्छे अझै भगवान। ओ साथी पत्रकार भाइहरू बहिनीहरू, कमेन्ट गर्ने केटाकेटीहरू अझै भगवान मान्दैछौ? कत्रो भगवान, कस्तो ठुलो, शिवजी कि गणेश के हो, हनुमान कृष्ण चाहिँ के हो? कृष्ण चाहिँ भन्नु होला नि, कृष्णले दुई चारवटा के के गरेर भन्थे, अब सुनिया त हो। अब यो चाहिँ अनि सुन्नु न कुरो,
होइन, कहिलेकाहीँ मान्छेलाई दुःख पर्दा
यो मान्छे नि प्रधानमन्त्री बन्ने, देश के गर्ने के गर्ने, नौटङ्की गर्ने, म त बने त देशको प्रधानमन्त्री, हिरो बने त केटाकेटी हो, देख्यौ एउटा युट्युबमा अर्का टेलिभिजनमा कर्मचारी थिएँ, गऱ्यौ त देख्यौ त भन्नलाई आएको हो मान्छे। लुट्न सके लुट कान्छा, लुट्न सके लुट भन्न आएको हो, अरू केही पनि गर्न आएको होइन।
तर प्रधानमन्त्री हुन्छन् भन्छन् त कहिले हो?
प्रधानमन्त्री हुन्छन् भन्नेलाई गएर सोध्नुहोस् न प्रश्न, कसलाई कस्तो मलाई सोध्नु भएको? मैले बोलेको छु र प्रधानमन्त्री हुने?
होइन, उहाँ
मैले त एक्लै जेल जान्छ मान्छे ठिक छैन भनेकै हो त। क्रिमिनल केसमा फस्छ भने एकछिन पर्खौँ है, त्यहाँबाट मान्छे लड्छ, अनुसन्धान हुनुपर्छ पर्दैन।
जेलबाट चाहिँ कहिले छुट्नुहुन्छ भविष्यवाणी गरिदिनुहोस् न।
पत्रकार मरो बिचरा केटो, स्क्रिप्ट तयार पार्ने केटो मरो, स्क्रिप्ट तयार पारेको केटो चाहिँ हिरो भयो यहाँ गृहमन्त्री। स्क्रिप्ट तयार पार्ने केटो मरो, कहाँबाट समाचार ल्याएर लेखो त्यसले? सुन्नुहोस् है के भयो है। त्यस कारणले गर्दा अर्को कुरा यहाँ हेरौँ है, त्यहाँ हेर्नुहोस् है राम्रोसँग के भयो।
ठिक छ, ठिक छ।
अनि यहाँ हेर्नु है, यता हेरौँ न हौ साथी, स्क्रिप्ट तयार पार्ने केटो चाहिँ मरो सुसाइड गरेर, तयार पारेको स्क्रिप्टलाई घोक्रो सुकाई सुकाई, मुख दुखाई दुखाई, आँखा तन्काई तन्काई पढ्ने केटो हिरो भयो, अहिले जिरो भएर जेलमा छ। तपाईँहरूलाई
उहाँको भविष्यवाणी चाहिँ गरिदिनुहोस् न। आम जनताले यति बेला तपाईँको मुखार बिन्दुबाट यो सुन्न चाहन्छन्।
कसको हौ फेरि कति कराउँछन् है, पैसा दिनु ल मलाई भविष्यवाणी गरेको फ्रीमा बोलिरहेको।
कहिले छुट्छन् भनेका छन् के माताजी, कहिले छुट्छन् भन्ने कुरो छ।
अब पैसा ल्याउने बोल्छु म, त्यसै बोल्छु म लामिछानेको बारे।
पैसा हजुरले नि क्युआर देखाउनु पर्यो,
कति चाहियो पैसा हजुरलाई हामी दिन्छौँ ल भनिदिनुहोस्।
अब कस्तो भनिदिनु ऊ त्यहाँ
होइन,
त्यत्रो पैसा उठाएको छ सहयोग रविको पार्टीलाई अहिले देख्नु भएको छैन क्युआर मार्फत
एकछिन होइन, त्यता त हो कि त्यहाँ सहयोग रविका पार्टीलाई उठ्यो। अब मलाई त्यसको भविष्यवाणी गर्न मलाई चाहियो त पैसा,
कति चाहियो तपाईँलाई?
5 लाख 10 लाख 20 लाख भन्नुहोस्।
त्यस्तो 5 लाख 10 लाख किन, एउटा इन्टरभ्यू बराबर अब पैसा लिने व्यवस्था गरिदिनु।
होइन, रवि लामिछानेको भविष्यवाणी इन्टरभ्यूको कुरो गरेन कि कहिले
अब त्यो मान्छेले
कहिले
छुट्दैछन्?
भविष्यवाणी किन छुट्नु, यस्तो हुन्जेली बिचरा गए बाबा यी दिन किनभने नि
छुट्छन्, कस्तो भइन्जेल अरे माता?
यता हेर्नुहोस् न, I contact के को लुकी लुकी मुख छोपाएर हाँस्नुहुन्छ हौ तपाईँहरू। यता हेरौँ कस्तो खुट्टाले खुट्टा टेक्यो, यता हेरौँ न, यहाँ हेरौँ, यहाँ I contact, उठौँ उठौँ उठेर बोलौँ।
होइन, मेरो प्रश्नको जवाब दिनुहोस् न।
अनि यता हेरौँ त बिचरा त गोविन्द राज जोशी यस्तो हुन्जेली नै मुद्दा लड्ने, उतो खै के चौधरी पूर्व गृहमन्त्री, तिनलाई के चौधरी अरे होइन, रेशम चौधरीको अर्कै हो, अर्को के बालकृष्ण खाँड पनि त्यस्तै त्यस्तै भयो।
रेशम चौधरी।
ऊ घोमबहादुर खड्काको मर्ने मरिसकेपछि पनि समाचार आइरहेछ, स्थिति त्यही हो। अब हेर्नु न,
तर उहाँ त अब छुट्दै हुनुहुन्छ भनेर त व्यापक चर्चा छ त।
ए बाबारे ठाकुर, यो पत्रकार पढेको हो कि हावाका भरमा पत्रकारिता गरेको हो कि के पढेको हो तपाईँहरूले? अब यहाँ पूर्वपक्षमा केटो मलाई मेरो पैसा धेरै गयो, यता हेरौँ औ पत्रकारजी कस्तो हाँस्यो फेरि, यहाँ मलाई बेसी त गरे होइन नि, कोही नहाँस्ने कुरो नगर। यता हेरौँ त यहाँ केटोमा चाहिँ म त मान्छे कडा छु, अघि बुझ्दछु सबै आन्द्रा बुढी, अब बाटोमा गएर फेरि कुरा काट्ने हो भने माता ठिक छैन रहेछ नभन्नु, यहाँ फेरि आउँछु नि।
अनि यहाँ हेर्नु त, अब केटाले उहाँ उ गर्यो, पूर्वपक्ष उसमा धरौटी राख्यो, त्यो धरौटी धेर भयो नि त बुवा, म त सक्दिनँ नि भनेर गएको थियो बिचरा भाइ। केटा तैँले धरौटी त राखिस् कि तँलाई त्यसले काम लाग्दैन, तँलाई धरौटीले भएन, तँलाई त उफ्रिन खोजिस्, बुरुक बुरुक उफ्रिस् तल बालाजुमा गएर, अनि फलाना बाबुराम भट्टराई माओवादी केपी ओली भनिस्, त्यसपछि त उफ्रिने होइन, तँलाई मुद्दामा परेको केटो तँ चुप लाग्नु भनेको थियो, तँ त बुरुक बुरुक पो उफ्रिस् त हौ, खोर्सानी पिरो भए जस्तो गरेर भनिसकेपछि केटालाई उफ्रिएर काम छैन भाइ, तिमी त भाग्छौ कि क्या हो, तिमीलाई चाहिँ अब थुनेरै तल आउनुपर्छ र अनुसन्धान गर्नुपर्छ है भैया, तिमी जस्तै भावी भविष्यहरू अर्याल। अनि त्यो बिचरा हाम्रो कुमार रम्तेल, अनि अर्को कुवरे कुवरे, अनि छवि बन्जाडे, त्यो सबै मेरा भक्त है, छवि बन्जाडे भक्त, कुमार रम्तेलको श्रीमती आउनुहुन्छ उहाँ भक्त, कुमार रम्तेल भक्त, भविष्वर अर्याल भक्त, 10 वर्ष 12 वर्ष अगाडिदेखि उनीहरूका चाहिँ यत्र यत्र लडीका बच्चा छन्, 3 महिना 4 महिनाका बच्चा छोडेर ती त नाम चिनेका भए, नचिनेका कति छन् जेलमा। लामिछाने को हो के ठग हो के ठग।
अब अहिले त
अर्को कुरो सहकारी ठगीको काण्ड उयो भाइलाई लाम त, उनलाई लाम त, मलाई लाम त, ल हामी ठगीलाई लाम न त, लाउँदा हुन्छ। त्यो राजनीति गरेर गरेको त होइन नि त।
होइन, भोलि त तपाईँले ठग्यो भनेर पनि त समाचार आउन सक्छ नि भोलि, होइन?
कहिले मैले कहाँ ठगेको छु, के ठगेको छु मैले?
भोलि कसैले तपाईँले अहिले जसरी तपाईँको सपना पनि त पुरा गरिदेला नि कसैले,
मेरो त पक्नु नै एकछिन, मेरो ठग एउटा एउटा लिएर आउनु। ल हेर त, म 1555 ठगी हो, उसलाई इच्छा गरेर आएको छ।
होइन? एक एक रुपियाँ पनि त ठगी हो नि, एक रुपियाँ ठग्नु
एकछिन कस्तो एक एक रुपियाँ
ठगेको किन आउँछ नि त
पनि ठगी हो।
उसको काम गरिदिएको छु, आफै आएको छ।
यहाँ नआउनु पर्छ नि।
यस्ता कुरा नगर्नुहोस् मलाई, तपाईँको फेरि म मुख त्यही अनुसारको जवाब दिन्छु। अर्को कुरा, मेरो $155 बाहिरको चार्ज हो, सक्नेले पठाउँछन्, नसक्नेले आफ्नो इच्छाले हेर्दै छु, त्यसलाई ठग भनिन्छ?
यहाँ नआउनु पर्छ नि त, ठगेको यहाँ नआउनु पर्छ।
मलाई हेर्छु होला म 50 जना लाखौँ कमाउँछु होला, मेरो भाग्यमा थियो र कमाएँ, के कसैको टाउको दुखाइ भयो? तपाईँको टाउको दुखाएर भयो मलाई?
भएन।
मेरो कुरो हो नि त। कसैले मलाई 50 लाख दिएला, उपहार गरिदियो होला, कसैले उपहारले घर किनिदिएको छ होइन, कसैले जग्गा दिँदै होला, मेरो भाग्य हो नि त।
जग्गा नि दिँदैछ माताजी,
दिँदैछ, आश्रम बनाउँदैछ हो,
दिँदैछ।
कहाँ बनाउँदै हुनुहुन्छ
यतै त पछि कुरा गरौँ। अब पछि भएपछि तपाईँहरूले नै हेल्प गर्नुपर्छ, ठुलै आश्रम छ, अब उहाँहरूले नै बनाइदिनुहुन्छ, अब आफूले गरे यो गरे।
अब शास्त्रका कुरा गरौँ। शास्त्र
होइन, अलिकति एउटा प्रश्न।
अब हेर्नु एकछिन है। अनि यस्ता ठग आइरहेछ न्युजमा, कान्तिपुरले उसलाई चित्त बुझो भेडालाई भयो भने चाहिँ राइट कान्तिपुर, रबि लामिछाने भन्ने ठगको बारेमा आयो, दुईटा नागरिकता, दुईटा पासपोर्ट, दुईटा मान्छे मरे, सबै दुइटै हुँदो रहेछ हौ, बिहे चाहिँ अलिक बढी हो क्या। अनि अर्को कुरो त्यो दुईटा, उता 9वटा मुद्दा, उता 5वटा, बिजोडी बिजोडी त्यता भइगयो, वीरगञ्ज दर्ता हुने बाँकी छ, पछि त्यता भएपछि फेरि पासपोर्ट नागरिकता त्यसै खतरो राखिदिया छ, राखिदिया होइन, उसको कर्मको फल हो त्यो, सबिता आचार्यको होइन। तिनका मान्छे बुरुका भाइ बहिनीहरू त्यो स्वतन्त्र हो कि स्वतन्त्र म जान्दिनँ, त्यता नलाग, अर्कै पार्टी रोज रोजिहाल, कुनै त्यतातिर नलाग्नु, पैसा उठाउने धिक्कार छ, काम छैन। रवि त अब बिचरा खै अब कति 55 त कति 50 52 55 त लाग्यो होला नि, अब त्यही हो कुरो, राजनीति छैन, उनको राजनीति छैन।
अर्को पार्टी भने कुन, अर्को पार्टी भने कुन त्यस्तो पार्टी देख्नु भएको छ?
अब एमाले माओवादीमा जाओ, काङ्ग्रेसमा जाओ न, किन जान्छौ त्यता?
माताजी? सबै रिस मारेर
अर्को राजा ल्याउने पार्टीमा जाँदा पनि होइन, मेरो पार्टी होइन, ती सबै एउटै हो कि?
राप्रपामा नजाने, राप्रपा ठिक छ।
गणतन्त्र मानेर आएपछि राप्रपा फाप्रपा सबै एउटै हो।
माताजी, अब जति जे भयो नि रिस मारेर एकचोटि चाहिँ हस्ताक्षर गर्न जानु न घन्टी घर रबि लामिछानेको समर्थनमा।
कसलाई रिसको कुरो होइन, म कसैलाई रिस गर्दिनँ, ठगलाई हामी पत्याउँदैनौँ। अरूले दसौँ वर्ष 20औँ वर्ष लाएर ठगे, देश खोक्रो बनाए, उसले सिधै जिउँदै ठग्यो, जनता गरिबको मुला बेचेको, ओ भाइ टप्लाउने भाइ मकै पोलेको, ओ यता हेरौँ अनि टप्लाउने बेचेको, मैले हात हेरेर पैसा ठगियो, हामी जस्ता मान्छेको मैले होइन, म त सहकारीमा राख्दिनँ।
मैले बेचेँ।
अनि ऊ त्यहाँ मकै पोलेको, मुन्ठा बेचेको, मर्ने गरी सुकेका दाउरा बोकेको, अनि त्यहाँबाट मागेको, ठगिएको छ।
तर तपाईँले
फेरि एमडी उही हो। अब जीवी राईको 20 वर्ष 30 वर्ष चलेका सहकारीहरू लामिछाने केटो गएपछि सबै सुहा। किन सुहा? होम सुहा, सबै सुहा। ल हेर्नुहोस्, पण्डित बालाई पो चाहिने भयो त यहाँ त, अब आफूलाई आउँदैन त्यसो सुहा सुहा गर्नलाई, पण्डित बा लिएर आउने बेला भयो।
तर त्यसरी ठगेको भनिएको तपाईँ जसरी भनिराख्नु भएको छ, सरकारले सम्भवतः आरोप लगाइयो, सरकारले पनि आरोप लगाएको छ, सरकारले पनि त आरोप।
मैले होइन, कसले भन्यो आरोप? आरोप कसले? आरोप त्यतिकै आउँछ, त्यतिकै आरोप आउँछ।
मेरो प्रश्न सुन्नुहोस् न, मेरो प्रश्न सुन्नुहुन्छ?
भविष्य अर्याल पीडित होइन, एकछिन जीबी राई पीडित होइन, जीबी राई कहाँ छ त? भगाउने यही लामिछाने हो नि, गृहमन्त्री हुँदा यही हो नि, ठुला कुरा गर्ने।
होइन, प्रश्नै नसुन्ने।
जीबी राईको एकजना परिवारले युकेबाट मलाई फोन गरेको छ, हाम्रो जीबी राई हराइरहेछ माताजी, तपाईँले के हुन्छ युट्युबमा बोलिदिनु।
मर्यो कि बाँच्यो भनिरहेछन्। अब के हो त? ल आफै सम्झिनु न त तपाईँ।
के हो भनिदिनुहोस्, जीवित छन् कि छैनन् जीवी राई?
होइन त अनुसन्धान गर्नु, पुलिस प्रशासन खोजी गर्ने कहाँ छन् के छन्, उहाँबाट उताबाट होला नि त। मलाई त सोध्या हो न बिचरा, उहाँकै आफन्तले, उहाँकै कजन रिलेसन
कसले तपाईँलाई सोध्यो भन्नुभयो? भनेपछि आफन्तसँग पनि सम्पर्क विहीन छन् अहिले जीबी राई।
रहेछ। अब के हो कसो हो आफै बुझुन्। भोलि रविलाई अप्ठ्यारो चाहिँ छ धेरै कुरामा, र जीबी राई आयो भने वास्तविक कथा धेरै कुरा यता हेरौँ, गीती कथा होइन, वास्तविक कथा खुलासा हुँदैछ।